फुर्सदको साथी अनलाइन च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। हाम्रो यस अनलाइन च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी कुरा गर्दैछौँ नेपाल आइडलको विनर को बन्ला त भन्ने बारेमा। AP1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपालकै नम्बर 1 रियालिटी सो नेपाल आइडलको फर्स्ट नेपाल आइडल को बन्ला त भन्ने कौतूहलता आम जनसमाजमा छ। यसअघि टप 10बाट आउट भएकी केन्जल मेयर श्रेष्ठ कार्यक्रम प्रसारण अघि नै सार्वजनिक भएपछि नेपाल आइडलको गोप्यमाथि प्रश्न उठेको छ। टप 9बाट आउट भएकी सन्ध्या जोशीमा पनि यो क्रम दोहोरियो। सन्ध्या आउट हुने कुरा कार्यक्रमभन्दा अघि नै थाहा भयो। अब बाँकी रह्यो टप 8को। टप 8को आउट को होला त भनेर भन्न चाहिँ सहज छैन। त्यसो त केन्जल र सन्ध्या आउट हुने कुरा पनि अनुमान गर्न सहज थिएन, तर कार्यक्रम अघि नै सार्वजनिक भयो। अब टप 8बाट को आउट होला त नेपाल आइडलमा? अहिले भइरहेको प्रस्तुति, जजहरूको माया र सामाजिक सञ्जालको सक्रियता र दर्शकको भोटिङको आधारमा हामीले अब आउट हुने प्रतिस्पर्धीदेखि नेपाल आइडलको फर्स्ट नेपाल आइडलको नामावली तयार पारेका छौँ। तर हामीले यो तयार पारेर नेपाल आइडलको गोपनीयता र नियतमाथि भने आशंका गरेका होइनौँ र प्रतिस्पर्धीको मनोबल गिराउन र उचाउन पनि खोजेका होइनौँ। सामाजिक सञ्जालमा निकै कम देखिने बाबाकी प्यारी छोरी भनेर चिनिने बुटवल घर भएकी सुजाता पाण्डे सन्ध्यापछि टप 8बाट आउट हुने लिस्टमा पर्छिन्। सबै खाले गीत राम्रोसँग गाउन सक्ने पाण्डेले बुबाको सक्रियताले नै राम्रो भोट पाएको देखिन्छ। तर अब बाबाको सक्रियताले मात्रै उनी नेपाल आइडलमा रहन सक्दिनन्। सबै खाले गीत राम्रैसँग गाए पनि थोरै मतको अन्तरको कारणले उनी टप 8बाट आउट हुन्छन्। सुजातापछि आउट हुने पालो कसको तपाईलाई निकै खुल्दुली भइरहेको होला। सामाजिक सञ्जालमा निकै सक्रिय देखिने खोटाङ घर भएका उल्सन श्रेष्ठ टप 7बाट आउट हुने प्रतिस्पर्धीको नाम हो। खोटाङ जिल्ला र आफ्नो दिदीबाट निकै राम्रो साथ पाएका उल्सन कसरी आउट होलान् भनेर लाग्न सक्ला, तर दिदी र एउटा जिल्लाबाट मात्रै साथ पाएर पुग्दैन। उनले दिएको प्रस्तुति र भोटिङको आधार मान्ने हो भने टप 7बाट आउट हुने प्रतिस्पर्धी उल्सन नै देखिन्छन्। प्रतिस्पर्धा अझ कडा हुँदै जान्छ। श्रेष्ठपछि अब आउट हुने पालो कसको त? हामीलाई पनि अनुमान गर्न गाह्रो भइरहेको छ। राई समुदाय र विदेशबाट पनि राम्रै भोट पाएकी पर्मिला राई हाम्रो सर्वेक्षणको टप 6बाट आउट हुने लिस्टमा पर्छिन्। हामी अब टप 5मा पुग्यौँ। मगर समुदाय र चितवनबाट राम्रै भोट पाएका हुन् सागर आले, तर पनि आइडलको नियमअनुसार थोरै भोट अन्तरका कारणले उनी टप 5बाट आउट हुन्छन्। टप 4मा आइपुग्यौँ। अबको आइडलको नियमअनुसार एकजना आउट भएर टप 3बाट नेपाल आइडल छान्ने प्रावधान छ। त्यसो भए टप 4बाट को आउट हुन्छ त? हाम्रो सर्वेक्षणले भन्छ टप 4बाट आउट हुने प्रतिस्पर्धीको नाम हो सुरज थापा। सुदूर र मध्यपश्चिमको राम्रै भोट पाएका सुरज टप 4बाट आउट हुने लिस्टमा पर्छन्। टप 9मा राम्रै गीत गाएर दर्शक र जजहरूको मन जिते पनि आइडलको नियमअनुसार थोरै भोट भएर आउट हुन्छन्। अब नेपाल आइडलमा बाँकी रहे प्रताप दास, निशान भट्टराई र बुद्ध लामा। अब यी तीन प्रतिस्पर्धीबाट को बन्ला त नेपालको पहिलो नेपाल आइडल? रियालिटी सोको नियम नै हो, तीन प्रतिस्पर्धी मध्ये जसको भोट बढी आउँछ उसैले जित्छ। अब प्रताप दास, बुद्ध लामा र निशान भट्टराईले जसले बढी भोट ल्याउँछ उसैले जित्नेछ नेपालको फर्स्ट नेपाल आइडल। हाम्रो सर्वेक्षण अनुसार टप 3मा पर्छन् बुद्ध लामा। पोखरेलीवासी र विदेशबाट पनि राम्रै साथ पाएका बुद्ध सामाजिक सञ्जालमा पनि अलिक सक्रिय भएर अरूको भोट तान्न सके यसै भन्न सकिँदैन। त्यस्तै टप 2मा पर्ने प्रतिस्पर्धीको नाम हो प्रताप दास। सबै खाले गीत गाउने क्षमता भएका दासलाई उनको प्रस्तुतिको आधारमा भने भोट आएको देखिँदैन। त्यसैले यसअघि दुई पटक डेन्जर जोनमा परिसकेका छन् प्रताप दास। जजहरूको पनि राम्रै प्रतिक्रिया पाएका दासले दर्शकको भोट पनि तान्न सके भने यसै भन्न सकिँदैन। अब नेपालको पहिलो नेपाल आइडल बन्ने प्रतिस्पर्धीको नाम हामीले भनिराख्नै नपर्ला, तपाईले पनि अनुमान लगाइसक्नुभयो होला। सबै खाले गीत राम्रोसँग गाउन सक्ने क्षमता भएका मोरङका निशान भट्टराईले नेपालको पहिलो नेपाल आइडल बन्नका लागि दर्शक र जजहरूको मन पक्कै पनि जित्नै पर्छ। यसरी नै दर्शक र जजहरूको मन जित्दै गए नेपालको पहिलो नेपाल आइडल निशान भट्टराई नै हुनेछन्। यो सर्वेक्षण 100% मिल्छ भन्ने चाहिँ छैन, तर हामीले विभिन्न मापदण्डलाई मानेर हेर्दा 100% नमिले पनि 80-90 सम्म चाहिँ मिल्न सक्छ। नेपाल आइडल कसलाई बनाउने भन्ने चाहिँ तपाईहरूको भोटले नै हो। त्यसैले माथिका 8 जना मध्ये जो पनि कोही नेपाल आइडल बन्न सक्छन्, आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्न नभुल्नुहोला। तपाईलाई के लाग्छ, नेपालको पहिलो नेपाल आइडल को बन्छ त? तलको कमेन्ट बक्समा लेख्नुहोला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नेपाल आइडल हेर्दै गर्नुहोस्। हस्त नमस्कार।